त्यो भएको कारणले त म ढलेँ है, मलाई कसैले हेर्न आएनन्। अनि एकजना दिदी म बसेको ठाउँमा यहाँ एकजना दिदी पार्लर खोलेर बस्नुहुन्थ्यो, उहाँको पार्लरमा म थ्रेडिङ गर्न गइरहेको थिएँ। उहाँले कहाँबाट सुन्नुभएको छ र दौडेर आउनुभएको छ, उहाँ भर्खर पाथी भएर गएर आउनु भएको रहेछ क्या त्यतिखेर। अनि गएर आउनु भएको रहेछ। अनि त्यहाँबाट ला यो जल खा, यो प्रसादी खा त्यहाँको, अनि मलाई यो रोग निको होस् भनेर भन, भाकल गर, तर जान त सक्ने छैन एकदमै, कहाँ हो कहाँ हो, तर भाकल गर, भाकल गरेपछि त निको हुन्छेस् भनेर मलाई कत्रो साहस दिनुभयो क्या आएर होइन। मैले भनेको छु उहाँ जहाँ हुनुहुन्छ सरेर हिँड्नुभयो यहाँबाट, त उहाँ जहाँ हुनुहुन्छ जस्तो ठाउँमा हुनुहुन्छ उहाँको सधैँ राम्रो होस्। म यो भन्ने मान्छे हुँ, कसैलाई म नराम्रो भन्दिनँ, मलाई नराम्रै गर्नेलाई पनि उसको जय होस्, मेरो भय होस् नभए नहोस् भनेर हिँड्ने मान्छे हुँ।
हो, नभए नबस, हो, त्यही भन्ने हो।
होइन। अनि मैले अनि त्यहाँबाट उतो दिदीले त्यसो भनेपछि मैले ए भगवान्, म 6 वर्षभन्दा अगाडि म आउन सक्दिनँ, मेरो म जस्तो पहिलाको थिएँ त्यो स्थिति भएपछि म आउँछु भनेर मैले भाकल गरेर म जस्तोको तस्तै भएपछि भगवान्ले आफै बोलाउनु भयो त्यो ठाउँमा। ल हेर मलाई
हो नि, हो।
आफै बोलाउनु भयो। म त्यत्रो बाटो मैले हेर फेरि के के चाहिन्छ भनेर सोधेर यहाँबाट त्यहाँ चढाउने जति सबै एउटा पनि मिस्टेक नगरिकन लिएर गएको थिएँ।
हो, म पनि त्यही हो, 2 वर्ष पछाडि, 2 वर्ष, 2 वर्ष पछाडि जान्छु भनेको छु मैले, 2 वर्ष पछाडि।
मेरो भारी बोक्नेले मात्रै सुन, मेरो भारी मात्रै तल्लो माथिल्लो फेदी, तल्लो फेदीबाट माथिल्लो फेदी, माथिल्लो फेदीबाट मन्दिर पुर्याउनेले मात्रै भारी मात्रै बोकेको मेरो 8,500 लिएको।
तर मेरो विस पुरा हुन पर्यो। अनि त्यही हो, मेरो विस पुरा होस् भनेको छु मैले।
मैले त्यसरी गएर त्यो ठाउँमा, किनभने मेरो एउटा मृत्यु भएको जीवन फर्केर आएको हो नि त त्यो त मेरो भन्ने त। मेरो बच्चा सानो थियो, मलाई मर्न मन थिएन, मेरो बच्चा अहिले जस्ता ठुला भइदिए भए म मरे नि केही हुँदैन थियो। त्यतिखेर त मेरो सानो सानै ठुलो ठुलो सानै इत्रा इत्रा पान्टाङ र पुन्टुङ बच्चा, म मऱ्यो भने त मेरो बच्चा त बिजोग हुन्छ, पोइ त ऊ अरू आइमाईसँग रमाएर हिँडिहाल्छ ऊ, तर मेरो बच्चाको त बिजोग हुन्छ नि।
हो नि, हो नि, हो नि।
म बच्चाको लागि पनि म त्यसरी भगवान्सँग मागेर बाँचेको मान्छे हुँ क्या म।
तर माग्नु पर्ने रहेछ भगवान्सँग। मैले यति मागेँ, जब जति जति म चाहिँ एकदम कुनामा बस्न पर्ने अवस्थामा थिएँ, त्यति बेला मलाई भगवान्ले बचाएका हुन् कि, एकदम बचाएका हुन् भगवान्ले त। मेरो त ज्यान त यति बचाउनु भयो कि मलाई शत्रुको लागि मलाई हाँस्ने बनाइदिनु भएन के। यति कुरा चाहिँ मलाई भगवान्प्रति यति लगाम छ कि म पूजा त म गर्दै गर्दिनँ, मैले भनिहालेँ बिहान उठेर, तर म चाहिँ भगवान्को नाम चाहिँ म लिन्छु उठ्नुभन्दा अगाडि नै।
हो।
तर सुत्ने बेला पनि म भगवान्को भजन कीर्तन सुनेर नै सुत्छु। तर मलाई चाहिँ त्यति बेला मलाई यति लाचार बनाउनु भयो कि भगवान्ले चाहिँ होइन, शत्रुको लागि चाहिँ डाइने त हात दिनुभएकै हो कि, यति आँखामा छारो हालिदिनु भएको हो कि, यति आँखामा छारो हालिदिनु भएको हो कि यहीँको मान्छे यहीँ पनि नदेख्ने बनाइदिनु भएको कि भगवान्ले।
हो। अनि हो।
त्यतिसम्म मैले असत गरिरहन्छु नि त, असत त मैले गरिरहन्छु, तर मान्छेको रूपमा आँखामा छारो चाहिँ मैले हाल्ने जस्तो बनायो होइन। तर चाहिँ यसले चाहिँ यसले नै हो, यसले नै हो, यसले नै हो गरेको, यही नै हो खराब भन्ने भयो मान्छेले भने अनुसार। तर भगवान्प्रति त रहेनछु नि त म त, यहीँको यहीँ पनि मान्छेले नदेख्ने भनिसके पछाडि त त्यो त भगवान्ले आँखामा छारो हानेको हो कि भन त।
छाडा हो एकदमै, आँखा उ गरिदिएको हो नि एकदमै।
अनि यहीँको यहीँ पनि, यहीँको यहीँ यसरी हिँडे, यसरी हिँड्दाखेरि छोइनी, हातले छोइनी थियो होइन। र पनि म त्यहीँबाट म हिँड्दाखेरि पनि मलाई मान्छेले नदेख्ने यी भने पछाडि चाहिँ भनेपछि भगवान्ले मलाई हेरेको हो कि रहन्छ नि त नि। त्यही भएर पाथिभरामा म आउँछु 2 वर्ष पछाडि, तर मेरो एजेड मेरो आफ्नो मनले मैले के मागेको छु त्यो पुरा होस् भनेको छु कि म।
एकदम। हो।
त्यो त हो के, मलाई त्यही भएर भगवान्प्रति एकदम लगाम छ कि मलाई आँखा फरफरायो भने मैले भगवान्को नाम लिने ट्याक्कै हो कि, आँखा फरफराउनु छोड्छ कि।
है।
आँखा फरफरायो भनेर किन फरफरायो भगवान्, के प्रश्न, यसको केही न केही त होला नि भन्छु, ट्याप्पै हो कि मेरो। यति भगवान्प्रति म पूजा गर्दिनँ, मैले भने नि, बिहान उठेर म घन्टी बजाउँदिनँ, मलाई हतार पतार खाना आतुरी हुन्छ होइन, औषधि खान्छु, बेलुका खाँदा पनि मैले औषधि नै खान्छु होइन। तर चाहिँ मैले त्यो गरे पनि तर मलाई भगवान्ले यहीँको यहीँ पनि के मेउनिका सिस्टर भन्यो भने पा उलाउँछ, यहीँको यहीँ पनि दुईचोटि मान्छे यहीँ आउँदाखेरि, यहीँ समात्न आउँदाखेरि पनि यहीँको यहीँ पनि मलाई मान्छेले मलाई जानकारी पहिल्यै आउँथ्यो कि, पहिल्यै आउँथ्यो कि जानकारी, फेरि उनीहरूकै ग्रुपले के ल है भन्ने फोन त बिहान टर टर आउने, अनि किन आएको रहेछ, म त कस्टमरको आयो भन्न पनि ल है सचेत ल है भनेपछि अनि म यहीँको यहीँ हुँदा पनि म चाहिँ सफलता हुन पाउनु भनेको त मेरो लागि त त्यो मैले दूर अरूलाई दुःख दिएको होइन नि त।
हो नि, हो, हो नि। अँ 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 हो नि, अँ हो, एकदम सही हो।
अनि त्यही भएर म भन्छु कि चाहिँ मैले च्यापेर बस्न पाएको भए चाहिँ मैले दुःख पाए राम्रो हुन्थ्यो होइन।
हो नि, हो हो।
म च्यापेर बस्दै बस्न पाएको छैन एक कुरो, दुई कुरो म त्यसमा इन्भल्भ नै छैन।
अँ
अब अहिले त किन भन्दाखेरि नचाहेर क्या देख्नु भन, नचाहिएर पनि अहिले त नचाहेर पनि
अँ यस्तो यस्तो अहिले यहाँ सुन है, म भन्छु, तँलाई नचाहिएर पनि लगिदियोस् न, उतै टाँसियोस् न, उतै गइदियोस् न भने जस्तो खालको व्यवहार गरी भइरहेछ क्या।
अनि त्यो पनि भयो। अनि अर्को कुरा के भन्दाखेरि चाहिँ अब अहिले त अब अवस्था नै त्यस्तै छ। अब मान्छे हेर न, अब भिडियो आयो मेरो होइन, तर केही छैन, ठिक छ, उनीहरूले हाल्न पर्ने कर्तव्य हो, उनीहरूले हाल्ने अधिकार पनि होला, हालेर मलाई मतलब भएन। तर किन भन्दाखेरि चाहिँ अब त नचाहेर नि त्यो केसले गर्दा नि बोल्न पर्ने के, दुईजना भेटिन पर्ने के, दुईजना भेट्नु पर्ने के। नचाहेर अस्ति हामी भेट्दाखेरि बोले त, म बोले त, ल भन्नु तपाईँ पनि त्यहीँ हुनुहुन्छ, अब थर्ड पर्सन पनि त्यहीँ हुनुहुन्छ, म त्यहीँ छु, हामी बोल्यौँ त नि, ल भन्नु न, बोल्यौँ त, बोलेनौँ नि, त्यो नचाहिकन पनि बोल्न पर्ने।
हामी बोल्यौँ, हामी बोल्यौँ, हामी बोल्यौँ, तिमीहरू बोलेनौ नि।
म बोले त, ल हेर्नु त, म बोले त, म ठ्याक्कै समयमै पुगेँ, यहाँबाट म तान्केर म समयमै पुगेँ, तपाईँहरू बरु चाँडै आएर बस्नुभयो, म ढिलो आएँ, मेरो प्लेनै डिले भइदियो, हो कि भन्नु न, म प्लेनै डिले भइदियो मेरो, म ढिलो आइपुगेँ। अनि फेरि बेलुका फेरि लगेर त 5:55को टिकट दियो, एयरपोर्ट छिर्न नपाइकन उडी भएको छ। अनि 6 बजेकोमा आएँ, 1-1.5 घन्टा त त्यो एयरपोर्टभित्रै बसेँ, हेर्नु भन।
हो नि, हो नि, हो, हो, लाइभै बसेको थिएँ।
अनि अब मान्छेले भन्छन्, ए, ल आज त ल ल आए, हनीमुन मनाए, ल सुते, ए ल बारे, ल गरे, आफू यहाँ कुन तालमा छु, यहाँ लाइभ बसी बसी तन्किन पर्छ।
हो नि, हो नि, हो नि,
अनि मान्छेले भोलि के उसले देखाउँदाखेरि पनि त्यो डिटेल्स अब त थाहा त हुन्छ नि त, प्लेनमा कहिले कतिखेर आई, कतिखेर गई, कतिखेर त डिटेल्स त हुन्छ नि, भोलि देखाउँदा के हुन्छ भन्छु कि म है।
हो नि।
एकचोटि म चाहिँ उसको घरमा गएर बस्दाखेरि, कविताको घर गएर बस्दाखेरि, ग्रुपमा बस्दाखेरि पनि मलाई त्यहाँको भिडियो समेत बनाइयो के।
अनि
अनि म त्यही भएर त्यहाँदेखि त म अब बस्नु हुँदो रहेछ अब भन्ने कुरा हिसाबले चाहिँ म त्यहाँ बस्दिनँ, मलाई के नपुग्दो र, म 5,000 जान्छु, 5,000 आउँछु, 10,000 जाओस्, त्यहाँ खाजा खचिरो खाँदा 15-20 हजार, 25,000, 25-30 हजार लाउँछ मेरो काठमाडौँ पुग्यो भने, एक दिन काठमाडौँ पुग्यो भने 30,000 खर्च हुन्छ, हुन्छ कि हुन्न सिधै भन त।
50,000 मैले अस्ति हिसाब निकालेको 50,000 के को 30,000 भन्छस्?
अनि त्यो दिनमा त मेरो अझ 50,000 खर्च भयो। तर त्योसम्म धेरै, त्योभन्दा अगाडि त मेरो त 30,000 भन्दा त मेरो घटी कहिले पनि हुँदैन।
त्यो अस्ति आउँदा त 50,000 हो।
किनकि म त्यहाँ गइसके पछाडि सबै मेरा चिनेका हुन्छन्। एउटा कुरो म चाहिँ टिकटकमा अलिकति फेमस भएको कारणले गर्दाखेरि सबै चिन्ने भएपछि लौ न लौ न भनेर बोलिन्छ, खाइन्छ, बसिन्छ, मेरो हलै हुन्छ त्यहाँ, जहिले त्यति नै हो। म जहिले मलाई चाहिन्छ 4-5 खेप चिया, हो कि भन न।
हो।
अनि जान पर्यो आउनु पर्यो, त्यहाँ काठमाडौँ एयरपोर्टमा झर्ने बित्तिकै त्यहाँबाट उहाँ गएको र उहाँबाट बसिरहेको दिनभरि बस्छ त्यो पठाउ, फेरि दिनभरि बस्छ के। अनि 2500 3000 दिएको त मेरो यही मोबाइलबाट ट्रान्सफर भएको छ क्या पठाउलाई। अनि त्यस्तो छ। त्यही भएर मैले भने नि अब म त आनन्द छ, मलाई केही मलाई पैसातिरको समस्या छैन, म कमाउँछु, मेरो उ छ, म कमाउन पनि सक्छु। तर किन भन्दाखेरि चाहिँ अलिकति चाहिँ घोचेर फेचेर भन्दाखेरि चाहिँ मन चाहिँ दुख्ने रहेछ होइन। तर।